आज छुट्टी मेरो, अनि एक्लै रुममा है हाइकिङ हिँडेको म। यस्तो दामी, उता यो साइडदेखि तल चाहिँ मेन हाइवे रोड छ, उतापट्टि समुद्र भइहाल्यो, उता टापुहरू देखिराखेकै छ होइन। यहाँनिर टापुहरू देखिरहेको छ। यो हरियो यो फार्मिङ एरिया हो, हरियो मौरी पालन पनि गर्छन् यो एरियामा, यहाँबाट फुलहरू यो गर्छन्। अनि विशेष गरी गहुँको चाहिँ खेती गरिन्छ अहिले, गहुँको सिजन छ। अब उता कोपी, ब्रोकाउली, गाजरहरू पनि गर्छन् होइन। तर यो टोटल्ली कृषि क्षेत्र हो। कृषि क्षेत्रमा यो धेरै पुरानो बाटो, यो बिग्रिसकेको बाटो हो। यहाँ कोही छैन, सुनसान छ। यो त्यो डाँडा छ, त्यो डाँडादेखि पनि उता कट्ने मेरो प्लान हो। यताको साइडबाट आएको हो, हेर्दा त्यो घरहरू अलिक नजिक जस्तो देखिए पनि निकै टाढै छ। तल हाइवे छ, तल यस्तो भएर उताबाट हाइवे यो बाटोबाट गएको छ है। अनि म चाहिँ यसरी यहाँ हिँड्दैछु, जगिङ हाइकिङ है, बिहानको मर्निङमा यस्तो आनन्द, एक्लै बिन्दास होइन, मजा आइरहेछ, मजा। एक्लै यस्तो मेडिटेसन जस्तो सुई सुई हिँडिरहेको छ, कोही छैन यहाँ, कोही छैन, एकदम सुनसान छ। यति रमाइलो लागिरहेछ है। सधैँ भिडभाड, अब ड्युटीमा काममा हुँदाखेरि अब गाडी लिएर खालि भिडभाड, मान्छेको क्राउडमा छिर्नुपर्ने, मान्छेसँग सधैँ ठोकिनु पर्ने, बोल्नु पर्ने होइन। आज चाहिँ अब रुमको सबैजना ड्युटीमा, मेरो चाहिँ ड्युटी छैन अहिले, केही दिनलाई ब्रेक भएको छ ड्युटी। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यसो समयलाई सदुपयोग गरौँ भनेर फ्रेस हावा, फ्रेस एयर, एक्सर्साइज पनि हुने होइन। यस्तो राम्रो हेर्नु यो फुलहरूको बारी, यहाँ मौरीको विशेष गरी खेती गर्छन् मान्छेहरू, दूर दराजमा बस्छन् होइन। टनेल प्रथाबाट पनि खेती गरेको दृश्यहरू धेरै पर पर छ। अब यो क्यामेराले कैद गर्न सक्दैन होला। यस्तो छ है, यस्तो दामी यो ढुङ्गाको गाह्रोले पर्खाल उठाएको हुन्छ यहाँको यो नेचुरल पुरानो प्रविधिबाट है। यो चाहिँ म सेन्ट पाउलको अफ साइडमा छु क्या, एकदम अफ साइड भनेको अब खेती किसानहरू गर्ने मान्छेहरू बस्ती नभएको साइडतिर चाहिँ एक्लै हाइकिङ गर्दै जाँदैछु। मजा आउँदैछ, लास्ट दामी। म यताबाट आएँ है। यो तपाईँलाई ढुङ्गाको गाह्रो चाहिँ स्पेसल लाग्न सक्छ है, हाम्रो नेपालतिर पनि पश्चिमतिर यस्तो ढुङ्गाको गाह्रोहरू चाहिँ हुन्छ होइन। सेम ठ्याक्कै उतैतिर नै म छु जस्तो महसुस हुन्छ क्या। यो चाहिँ भित्री गाउँतिर हो, गाउँतिर यहाँ मान्छे बसोबास पनि हुँदैन, एक्लै यस्तो यति मजा आइरहेछ है। कोही छैन क्या, चराचुरुङ्गीको आवाज सुनिन्छ होइन। अनि यो जुन रुख बिरुवाहरूसँग ठोकेर आएको हावामा चिसो हावा हो, अहिले चिसो एकदम चिसो मस्त मौसम हो। तर अब म चाहिँ हिँड्दा हिँड्दा तातो भइसक्यो, तातिसकेँ। यस्तो दामी छ क्या यो एरिया है। ऊ त्यो एरियामा के हाँस फार्म छ कि अब त्यो टर्कीहरू चित्राहरू के फार्म छ कुनै, एकदम कराइराखेको छ है। त्यो त्यहाँबाट त्यो फार्म नै हो त्यो पक्कै, किनभने धेरैको सङ्ख्यामा आवाज आइरहेको छ। ल यो त हेलिप्याड रहेछ यार, यहाँ त हेलिप्याड, पुरानो हेलिप्याड रहेछ। के रहेछ भने त ठ्याक्क हेलिप्याड टुप्पोमा अघि देखाएको डाँडामा आइपुगेँ म चाहिँ साथीहरू। यहाँबाट हेर्नु समुद्रको तल, आमा बबाल शान्त, स्थिर। अनि मैले भनेको हाइवे तल गाडी कुद्दैछ होइन, समुद्र उतापट्टि छ, हाइवे त्यहाँ छ, हाइवे अब बस्तीहरू त्यो भइहाल्यो। त्यो पारीको डाँडा चाहिँ मेलिहाको डाँडा हो, मेलिहा भन्छ त्यो घरहरू बस्ती भएको ठाउँ होइन। त्यहाँ अर्को सानो टापुहरू देखिहाल्नुभयो परपर। अनि यो घरहरू चाहिँ सेन्ट पाउल बुजिबा एरिया भन्छ है, यति घर छ। बाँकी यता सबै फेरि हरियो छ, सबै फार्म कृषिको लागि चाहिँ कृषिमा एकदमै यहाँनिर यो देशमा चाहिँ कृषिलाई एकदमै यो बढी प्राथमिकता पनि दिने, माया पनि गर्ने होइन, सरकारको सपोर्ट पनि। यो डाँडा म अघि तलबाट आमामा ल यो है हरियो परियो देख्दा चाहिँ साह्रै आनन्द आउँछ क्या। यो चाहिँ एउटा साइड हो क्या यो देशको चाहिँ, एक साइडको चाहिँ भनौँ न यस्तो आनन्दित हुन्छ। अनि हामी बस्ने चाहिँ म बस्ने चाहिँ यही यो जुन घरहरूको झुन्ड देखिन्छ यही एरियामै हो। त्यहाँबाट चाहिँ यसरी यो सानो यो गोरेटो बाटो यस्तो त्यहाँ हाइवे छ, यो गोरेटो बाटो हुँदै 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 म यसरी आएको हो। यो अघि देखाएको डाँडा यो हो, यहाँ रहेछ। आनन्द छ है मित्रहरू, यस्तो एक्लै छु, यस्तो आनन्दित छु क्या, तर कति मजा आइरहेछ भने नि फ्रेस ध्यानमै बसे जस्तो महसुस भएर चाहिँ मैले यो अनि खिचेको। अब यहाँबाट कता जाउँ, कुन दिशामा जाउँ भनेर सोच्दैछु कि अझै हिँड्ने हो क्या। आज चाहिँ मस्त हिँडेर लखतरान भएर अनि रुम पुगेर केही खाने अनि घरतिर कुरा गर्ने प्लान छ। एकदम रमाइलो छ। यो बाटोबाट अघिदेखिको म अब यताबाट जाँदै थिएँ, उताबाट अब अहिले फर्किने क्रममा छु होइन। अघि गएको थिएँ हाइकिङ भनौँ न, अब आज बिहान वकिङमा हिँडेको है। प्राकृतिक आनन्दमय लिँदै जाँदाखेरि चाहिँ है यहाँनिर मैले देखेको कुरा क्या, कस्तो कालो सर्प होइन, गाडीपट्टि चाहिँ टाउको लुकाएर चाहिँ बसिरहेको रहेछ। यो जिउँदो हो कि मरेको हो केही थाहा छैन होइन, चलेको छैन, तर यति निखर कालो छ। अब यसलाई मैले चलाउन मन लागेन, किनभने ऊ आफ्नो आनन्दमा बसिरहेको छ होइन। ऊ पनि ध्यान गर्दै होला अथवा के होला, बा अब देह त्याग गरेर गइसकेको थाहा छैन। अनि मैले चाहिँ उसलाई छोडिदिएँ। तर यति निखर कालो छ सर्प, मैले अहिलेसम्म माल्टामा 3वटा सर्प देखेको छु आफ्नै नजिक आँखै अगाडि, तर मैले त्यत्तिकै छोडेर हिँडिदिन्छु, किनभने उसलाई उसको जीवन जसरी रमाइरहेको छ रमाउन दिनुपर्छ होइन। म चाहिँ यो बाटो फेरि सरर यसरी जाँदैछु है। ढुङ्गाको पर्खाल छ, यो पर्खालको उतापट्टि के हो भने त्यो खेती नै हो है। यहाँ गरा गरा यता पनि खेती नै छ। ल टाटा बाई बाई है त सर्पज्यू। यो जिउँदै होला हौ यो सर्प यार, के खाएर टन्न भएर बसेको छ कि, आधी चाहिँ टाउको चाहिँ लुकाएर बसेछ भन्दै अब हाम्रो यात्रा, मेरो यात्रा फेरि अगाडि बढिरहेको छ है। मस्त आज चाहिँ आनन्द भएर चाहिँ आनन्द।